बाबुको मम्मी चाहिँ उसलाई 6 वर्षको उमेरमा छोडेर अन्त्य गएको हुनाले चाहिँ यो घरमा उसलाई कर्म दिनको लागि म भित्रिएको हो।
ए।
तर मैले चाहिँ मेरो बाबुलाई आफ्नै छोरीको रूपमै राखेको छु, छोरी बराबरको माया दिइरहेको छु आजसम्म। पढाउने लेखाउने मेरै हातमा छ अनि जिम्मा मैले लिएको छु, जिम्मेवारी म माथि छ उसको।
नमस्कार, म भुवन थापा। यति बेला म दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 7 को सिक्टा भन्ने स्थानमा आइपुगेको छु। साधारण जीवनशैलीकै कारण टिकटकमा अत्यन्तै लोकप्रिय बनिरहेकी आशारा मिजालसँग विशेष कुराहरू गर्नको निम्ति उपस्थित छौँ।
धेरै अभावमा हुर्क्यौँ हामी चाहिँ। अब हामी चाहिँ 8 भाइ बहिनीको म चाहिँ कान्छी छोरी हो।
ए।
मेरो चाहिँ 4 भाइ दाईहरू हुनुहुन्छ, 3 बहिनी दिदीहरू हुनुहुन्छ, सबै आफ्नो घरमा हुनुहुन्छ।
कक्षा 12 पास गरिसके पछाडि 18 वर्षकै उमेरमा बिहे गरेकी आशाको जीवन भोगाई अलिक भिन्न छ दर्शक महानुभावहरू। उनले बिहे गर्नुभन्दा अगाडि उनका अहिलेका श्रीमानको एकजना 6 वर्षका छोरा थिए। पहिलो घरबार बिग्रिसके पछाडि सहाराविहीन जस्तै बनेका श्रीमानलाई साथ दिन र उनै 6 वर्षका छोरालाई आमाको माया दिलाउन आइपुगेकी आशासँग गरिएका उदाहरणीय कुराहरू आजको भिडियोमा हामीले सम्प्रेषण गर्नेछौँ। बहिनी नमस्कार अनि स्वागत छ।
नमस्ते दाजु, मेरो नाम आसुरा मिजाल।
हजुरको नाम चाहिँ? तपाईँ टिकटकमा साह्रै भाइरल हुनुहुन्छ।
हजुर, मेरो घर राजपुर गाउँपालिका वडा नम्बर 7 सिक्टा।
तपाईँको घर चाहिँ? वडा नम्बर 7 सिक्टामा चाहिँ तपाईँ बस्नुहुन्छ।
हजुर हजुर
सानो उमेरको मान्छे टिकटकमा चाहिँ नानी बाबुहरूसँगै भिडियोहरू बनाउनु भएको हुन्छ।
हजुर
आफ्नो उमेर खुलाएर बाबु यति वर्ष भयो, म चाहिँ यति वर्ष भयो भनेर पनि राख्नु भएको हुन्छ।
हजुर हजुर
यति सानो उमेरमा बिहे गरेको भनेर कमेन्टहरू आइरहेको हुन्छ होइन त?
हजुर, आइरहेको हुन्छ। यति सानो उमेरमा बिहे गर्नुभएको अनि कति 13 वर्षमा बिहे गरेर यत्रो छोरा जन्माउनु भयो भन्नुहुन्छ। त्यस्तो चाहिँ होइन नि त। अब मैले मेरो पुरै मेरो बारेमा पनि मैले टिकटकमा राखिरहेको हुन्छु, मैले बाबुको बारेमा पनि राखिरहेको हुन्छु। धेरैजनाले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। अब नदेखेकाहरूले, त्यो भिडियो नदेखेकाहरूले चाहिँ भन्नुहुन्छ कति सानो उमेरमा बिहे गर्नुभएको, मलाई त विश्वास लागेन, 13 वर्षको उमेरमा जन्माउनु भएको भन्नुहुन्छ क्या। रियल त्यो होइन रियली। अनि बाबु चाहिँ मेरो आफ्नै आफूले जन्माएको छोरा होइन।
ए भनेपछि तपाईँका दुई सन्तान छन्?
हजुर, 2 सन्तान छन्, छोरी चाहिँ आफ्नै हो अनि बाबु चाहिँ मैले आफूले जन्माएको होइन।
ए
जन्म नदिए पनि कर्म दिइरहेको छु आजसम्म।
ए भनेपछि एउटा नानुलाई हजुरले जन्म दिनुभयो, अर्को चाहिँ कर्म दिने बाबु हुनुहुन्छ।
हजुर
हजुरले कर्म दिएर राख्नु भएको छ।
हजुर,
भनेको उहाँ चाहिँ कसको छोरा हुनुहुन्छ?
उहाँ चाहिँ मेरो बुढाको चाहिँ पहिले श्रीमतीको छोरा हो।
तपाईँको श्रीमानको चाहिँ पहिले नै बिहे भइसकेको थियो?
हजुर, पहिले नै बिहे भइसकेको, बाबु छ मेरो साथमा।
कतिपयले यही कुरा, यही यथार्थलाई टिकटकमा नबुझेर पनि त्यो सानै उमेरमा बिहे गरेर धेरै वर्षमा बच्चा जन्माएको र भनेर भन्नुभएको होला होइन?
हजुर,
यसको यथार्थता बताइदिनुहोस् त।
यो चाहिँ कुरा के हो भने बाबुको मम्मी चाहिँ उसलाई 6 वर्षको उमेरमा छोडेर अन्त्य गएको हुनाले चाहिँ यो घरमा उसलाई कर्म दिनको लागि म भित्रिएको हो।
ए भनेपछि तपाईँ पनि सानै उमेरमा आउनुभयो होइन त?
हजुर हजुर, म 18 वर्षको उमेरमा।
हजुर।